के तपाईहरूलाई थाहा छ, बोट बिरुवाले पनि हामीहरूको जस्तै गरेर खाना बनाउँछ र आफू ठुलो रुख वा बुट्यान बन्न सफल हुन्छ? सुन्दा त अचम्म लाग्यो होला, तर बोट बिरुवाले पनि खाना बनाउँछ र के को माध्यमबाट, त्यो अब म भन्छु। बोट बिरुवाले सूर्यको प्रकाश, अक्सिजन र जमिन मुनि भएका खनिज पदार्थको माध्यमबाट खाना बनाउँछ र त्यो ठुलो रुख वा बुट्यान बन्न सफल हुन्छ। र त्यसैले तपाईहरूलाई पनि थाहा नै छ होला, ठुलो रुख भएको ठाउँमा सानो बिरुवा भएपछि त्यो उम्रिन र त्यो विकसित हुनको लागि धेरै नै समय लाग्छ। र किन भनेपछि त्यो ठुलो बोट बिरुवाहरूले त्यो सानो बोट बिरुवाहरूलाई जति मात्रामा प्रकाश चाहिएको छ त्यति मात्राको प्रकाश पाइरहेको हुँदैनन् र त्यसैले साना बोट बिरुवाहरूलाई उम्रिन र विकसित हुन समय लाग्छ। धन्यवाद।